हेलो साथीहरू, गुड आफ्टरनुन सबैजनालाई। स्वागत छ मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। साथीहरू, म चाहिँ आज भिडियोहरू बनाउँदिनँ नि त, अनि म चाहिँ कहिले कहिले बनाइरहेको हुन्छु। अनि धेरै पछि चाहिँ मैले आज बनाएको, त्यो पनि अहिले चाहिँ दिउँसो भइसक्यो, 3-4 बजिसक्यो। अनि मलाई चाहिँ यत्तिकै अल्छी लागेर बनाइराखेको छैन भिडियो चाहिँ। अनि अहिले चाहिँ म माइत आएको छु नि त, अहिलेको 3-4 दिनको बिदा छ बच्चाहरूको। अनि त्यही भएर चाहिँ म माइती घर आएको छु साथीहरू। अनि माइती घरमा चाहिँ म तपाईँहरूलाई मेन कुरा के देखाउन आएको भने, मेरो आमा बाउहरूले, दाइ भाउजूहरूले गर्नु यति तरकारीहरू तरकारी तरकारी लगाउनु भएको छ क्या। अनि म चाहिँ त्यो तरकारीहरू तपाईँहरूलाई देखाउँछु ल। यहाँ चाहिँ छ लौका। लौका चाहिँ अस्ति टिपेर नि 2-3 लट चाहिँ टिपेर नि बेचिसक्नु भएको अरे, अहिले चाहिँ छैन खासै। चिचिलाहरू नि सानो सानो चिचिला लागिराख्यो यहाँ चाहिँ। भोलि पर्सि चाहिँ कति धेरै फल्छ नि त। सानो सानो चिचिला चाहिँ टन्नै रहेछ। अनि यता देख्न सक्नुहुन्छ बङ्गुर सेती कालो सुँगुर छ यहाँ दुईवटा। यहाँ चाहिँ भर्खर बाउले खोर सफा गरेर जानुभएको। यहाँ चाहिँ हेर्नु न, ओ my God, कति धार्ने होला साथीहरू यो, गेस गर्नु त कति धार्ने छ। अनि यहाँ चाहिँ पुरै तरकारी छ, यहाँ चाहिँ लौकै लौका, कति धेरै चिचिला लागिराख्यो यहाँ चाहिँ सानो सानो। फर्सीको मुन्टा, यता छ बाउ। फर्सीको मुन्टा हेर्न यहाँ लह लह छ फर्सीको मुन्टा। खुर्सानी हेर्न यहाँ, खुर्सानी आमामा यस्तो फले खुर्सानी, कत्रो कत्रो ढेँडी हो। एउटा ढेँडी त पाकिसकेछ, पिरो छै छैन होला खुर्सानी। यता नि खुर्सानी फलिराख्यो मजाले। कति धेरै फर्सीको मुन्टा छ यहाँ चाहिँ, को कोलाई मनपर्छ फर्सीको मुन्टा। हेर्नु न यहाँ फर्सीको मुन्टा कति बेचिसक्नु भयो अरे आमा बुवाहरूले चाहिँ। मुगलिङ बजार लानुहुन्छ नि त यहाँ चाहिँ। अनि यो चाहिँ सूर्यमुखी फुल। अनि यता देख्न सक्नुहुन्छ भेडी, कति धेरै भेडी हेर्नु न यहाँ। अहिले चाहिँ भेडी चाहिँ फुलिसकेको छैन, अब चाहिँ फुल्नलाई चुप्पा हालिसकेको रहेछ। अबको एक हप्तापछि चाहिँ मजाले भेन्डी टिपेर खाने बेला हुन्छ फेरि साथीहरू। हेर्नु न यहाँ भेडी कति धेरै लगाउनु भएको रहेछ कि यसपालि त भेडी। अनि मुगलिङ बजार नजिक छ नि त, अनि केही अलिअलि फल्यो भने मुगलिङ बजार लैजाने, बेच्ने, अलिअलि नुन तेल खानलाई बाटो हुन्छ नि त। भेन्टा हेर्नु यहाँ, भेन्टा कति धेरै भेन्टा फलेको कि यहाँ देख्न सक्नुहुन्छ, हेर्नु त। वाउ। अनि हाम्रो घरमा चाहिँ फेरि दाइले भेन्टा रुचाउँदैन, भाइले नि रुचाउँदैन, त्यही भएर चाहिँ यो भेन्टा यति धेरै छ। अब यो भेन्टा चाहिँ भोलि म सबै टिपेर लैजान्छु। कुहिन थालिसकेछ है। फर्सीको मुन्टा लह लह छ फर्सीको मुन्टा। यसपालि चाहिँ पानी नि मजाले परिरहेको नि त, त्यही भएर नि होला फर्सीको मुन्टा चाहिँ मजाले मौला। यता चिचिन्डा नि फल्न थालिसकेछ। अनि यता सबै झारेर। अनि तपाईँहरूकोतिर यो साग खानुहुन्छ कि खानुहुन्न? हाम्रोतिर चाहिँ साग यो खान्थ्यो पहिला पहिला चाहिँ, अहिले त धेरै भयो नखाएको पनि, तर मिठो हुन्छ यो साग नि। यो झाडी भएछ यहाँ चाहिँ घारी कति धेरै हो। यहाँ नि फलिराख्या, कति धेरै फलेर रहेछ क्या भेन्टा। ल भेन्टा हेर्नु न, यता सानो सानो रुखमा नि फलिराख्या भेन्टा चाहिँ। मलाई चाहिँ भिडियो बनाउन आजभोलि जाँगरै लाग्दैन, झ्याउ लाग्छ। अनि हेर्न यता भेन्डी कति धेरै भेन्डी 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 लगाउनु भएको रहेछ। भेन्डी चाहिँ फेरि एकदम छिटो हुन्छ क्या, त्यो फलिसकेपछि चाहिँ एक दिन बिराएर टिप्नुहुन्छ भेन्डी चाहिँ। अनि त्यही भएर चाहिँ लगाउनु भयो होला बुवाले कति धेरै। यहाँ चाहिँ डल्ले भेन्टा पुटुङ टुङ टुङ फल्दैछ।
कति ठुलो हेर्नु, यहाँ कुहिएर गइसकेछ। ल उता त नजाऊँ होला भनेको। यता नि सबै भेन्डी, यहाँ हेर्नु लौका कति धेरै लौका लगाउनु भएको के। अझै लौकाहरूलाई चाहिँ झाँक्रा पुगेको छैन। अनि अलि फल्ने बेला नि भएन, अलि भोलि पर्सि हुन्छ। भरेली पारेर लौका आमामा बाउले डोकोको डोको बेच्नुहुन्छ साथीहरू। बुकलिङ बजारमा बाउलाई यो बाजेले कति लगाउनुहुन्छ, यो बाजेको लौका सकेको छैन अझैसम्म भन्नुहुन्छ अरे क्या। त्यो किनेर खाँदा खाँदा लैजाँदा लैजाँदा त्यो किनेर खाने मान्छेहरू पनि दिगदार भएर। अनि भेन्डी चाहिँ यता तल पनि लगाउनु भएको रहेछ। अनि पुरै झारै झार छ। अनि भाउजू चाहिँ ऊ त्यहाँ तल झाडु खानु जानुभएको, ऊ त्यहाँ भाउजू चाहिँ झाडु खालिराख्नु भएको छ। म चाहिँ यता नजाऊँ, ऊ यो भलाइले चाहिँ मलाई अस्ति यत्रो त आँखा सुन्नायो। अनि त्यही भएर चाहिँ म चाहिँ उता जान्न, मलाई चाहिँ भलाइ पर्छ नि त। आसपास गयो भने चाहिँ अनि मलाई भलाइ लाग्छ क्या। अस्ति नै काठमाडौँ गएको बेलामा अनुहार यत्रो यत्रो सुन्निएर हात खुट्टा सबै सुन्निएर भलाइले म चाहिँ त्यता नजिक चाहिँ जान्न। अनि केरा हेर्नु न, केरा केरा अस्ति न अस्ति त निस्किया निस्किया गर्थ्यो, त्यो गभराले खाएर केरा नि अहिले चाहिँ ढिलो निस्किन्छ, कहिले कहिले खान पाउँछ केरा। यो चाहिँ म बिहा हुनुभन्दा अगाडि नै रोपेको फुल हो। यो चाहिँ भाउजूले रोप्नु भएको फुल। कस्तो राम्रो देखेको हेर्न भ्यू चाहिँ। आफ्नो जन्म गाउँ, आफ्नो जन्म थलो एकदमै रमाइलो लाग्छ जसलाई पनि। यता आमा, यता बाउ। अस्ति नै मेरो भिडियो हेरेँ हेर्ने र आमा? हेरेको थियो? कस्तो लाग्यो त अनि? राम्रो लाग्यो?
राम्रो।
आमा। फेरि के अरे, फेरि भन्नु त?
राम्रो गुड।
आमाले भनेको मेरो यो भिडियो एकदमै गुड छ अरे है साथीहरू। ए बाबुले लगाइदिएको अरे आमाहरूलाई। अनि कति घन्टा छ हेरेर त्यो भिडियो? सबै हेरेर, सबै मेस्तो लाएर हेरेर त्यो भिडियो।
निकालेको थिएँ।
नि
कपाल
छैन। अनि बाउले चाहिँ अहिले हेर्छ अरे फेरि। अनि मैले अघि भिडियो खिचेको थिएँ नि, अहिले नि सुँगुरहरूलाई पनि सबै निकाल्यो अरे। अनि अँ निकाल्यो भनेको, अनि अँ निकाल्नुपर्छ सबै, अझ ट्र्याक्टरहरूको पनि खिचेँ, ट्र्याक्टरहरूको पनि निकाल्नु पर्ने फेरि।
ट्र्याक्टर मेसिन सबै।
अँ ट्र्याक्टर मेसिन सबै निकाल्नु पर्ने तेरो भिडियोमा, अनि फेसबुकमा हाल है भन्छ अझै बाउले त। साथीहरू, अहिले चाहिँ बेलुकाको 10:15 भइसक्यो। अनि हामी चाहिँ खान्दै पिँदै सकेर गफ गाफ सकेर आफ्नो आफ्नो रुममा आइसक्यौँ सुत्नुका लागि। अनि तपाईँहरू पनि सुतिसक्नुभयो होला। मैले धेरै दिनपछि बनाएको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू, कमेन्ट गरिदिनु होला। अनि मेरो भिडियोलाई माया पनि गरिदिनु होला, लाइक पनि गरिदिनु। अनि thank you so much, bye bye.